जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो।
नमस्कार दर्शक महानुभावहरू, एचडिडी स्टुडियोले उत्पादन गरेको HK Nepali channel, HDD studio र एचके नेपाली रेडियोमा तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। म देवराज राई र आज मसँग हुनुहुन्छ मेरो गेस्ट, हाम्रो गेस्ट यो चिटच्याट सिरिज अन्तर्गतको यो एचडिडी स्टुडियोले उत्पादन गरेको चिटच्याट सिरिज अन्तर्गत जम्का भेटमा आज मसँग हुनुहुन्छ नेपाली तारा सिजन 3 को सेकेन्ड रनर अप र नेपाली पार्श्व गायनमा प्लेब्याक सिङ्गिङमा सानै उमेरमा अत्यन्तै सफल मिठो स्वरको धनी सुरेश लामा हुनुहुन्छ हामीसँग। सुरेश भाइ, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद दाइ।
है, हङकङमा आउनु भएको छ, धरान हङकङ मञ्चले आयोजना गरेको कार्यक्रममा आउनु भएको छ।
हजुर।
धरानमा कुदे यो धरानमा सुन्नु भएको होला है, घन्टाघर देख्नु भएको होला।
हजुर।
त्यही घन्टाघर बनाउने संस्थाले तपाईँलाई यहाँसम्म लिएर आएको छ अनि एकदम हेक्टिक भइरहेको छ।
हजुर।
तपाईँहरू हेरिरहेका छौँ कि यो कन्सर्ट अघि पछि पनि एकदमै बिजी हुनुहुन्छ।
हजुर।
तपाईँको एक्सपिरियन्स सुन्नु पर्यो आज, के भइरहेको छ, कस्तो लाग्यो हङकङ?
फर्स्ट अफ अल त अब सबैजनालाई धेरै धेरै धन्यवाद, जति पनि हङकङमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबालाई सबै हृदयदेखि धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म बोलाइदिनु भएकोमा। र जहाँसम्म अनुभवको कुरा छ, निकै नै एउटा रमाइलो क्षण पल चाहिँ बित्यो अब हङकङमा। जुन किसिमको सम्मान यहाँहरूले गरिदिनु भयो, यहाँहरू सबैजनाले गरिदिनु भयो होइन, एक किसिमको एउटा अनौठो छुट्टै खुसीको महसुस भएको छ होइन। जे होस्, अब सुनेको थिएँ हङकङमा अब आर्टिस्टहरूको एउटा सम्मान चाहिँ राम्रो हुन्छ भन्ने एउटा मैले सुनेको थिएँ होइन दाइ, तर प्रत्यक्ष देख्दा र भोग्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ जे होस्। सो हङकङ एउटा राम्रो ठाउँ पनि हो होइन। यसरी अब नेपाली गीत सङ्गीतलाई माया गरेर होइन, चाहिँ नेपाली कलाकारलाई यहाँसम्म बोलाउनु नै एउटा ठुलो कुरा हो। सो एकदमै आफ्नै घरमा आएको जस्तो अनुभव भइरहेको छ होइन, आफ्नै परिवारमा घुलमिल भएको जस्तो अनुभव भएको छ। एकदमै एउटा छुट्टै खुसीको महसुस भइरहेको छ।
सुरेश लामासँग म एउटा कार्यक्रममा हामी सँगै काम गर्ने पनि अवसर मिल्यो।
हजुर।
सम्भव आयोजकको तर्फबाट हामी पनि अट्याच थियौँ त्यहाँनिर कार्यक्रममा।
हजुर।
अनि तपाईँको स्ट्रगलको कथाहरू पनि हामीले युट्युबतिर हेरेका थियौँ। अनि थुप्रो मतलब एकदमै स्ट्रगल गरेको आर्टिस्ट हो, एकदमै सङ्घर्ष गरेर आज जो इस्टाब्लिस हुँदै गरेको आर्टिस्ट हो भनेर हामीले सुनेका थियौँ, हेरेका थियौँ। यो लक भन्ने कुरा के हो तपाईँको जीवनमा के? तपाईँ किनभने नेपाली तारा सिजन 3 मा सेकेन्ड रनर अप, थर्ड हुनुभयो, अनि बिचमा निकै व्यस्तता आयो, तपाईँलाई अलिकति माथि पुऱ्याइदियो।
हजुर।
फेरि तपाईँको प्लेब्याक सिङ्गिङमा एकदमै राम्रो मुभिज, जो राम्रो राम्रो हाउसको मुभिजहरूमा पनि तपाईँको प्लेब्याक सिङ्गिङ गर्न पाउनुभयो।
हजुर।
के भन्नुहुन्छ तपाईँ अहिले?
अब भाग्य त चाहिन्छ होइन, अब भाग्य छ भन्दैमा अब डोकोमा दुध दिएर अडिने कुरा पनि हुँदैन होइन।
यप।
सो गर्नुपर्छ मेहनत, सबैले गर्नुपर्छ। सङ्घर्ष बिना त केही पनि प्राप्ति त हुँदैन संसारमा होइन। मेहनत हातखुट्टा त चलाउनै पर्छ होइन, एक ठाउँमा बसेर त के हुनेवालामा छैन। अफकोर्स भाग्य पनि हुनपर्छ होइन, लकले पनि साथ दिन्छ, तर मेहनत चाहिँ गरिरहनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ र दिन आउँछ, भाग्यले त्यो डोराउँछ डोराउँछ। अथवा म त भाग्यलाई भन्दा पनि मेहनतलाई चाहिँ बढी जोड दिन्छु होइन। भाग्य पनि हुन्छ तर मेहनत गर्नेको भाग्य चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई होइन। मलाई चाहिँ त्यो फिल हुन्छ, त्यही भएर भाग्यमा भन्दा नि मेहनतमा विश्वास गर्छु म। सो मेहनत चाहिँ राम्रो गर्नुपर्छ, मेहनत गर्ने मान्छेको भाग्य चाहिँ राम्रै हुन्छ भन्ने।
तपाईँले जोनी जेन्टलमेनको जब जब भन्ने गीत यदि सुन्नुभयो भने तपाईँलाई याद हुन्छ कि सुरेश लामाको पावर के हो भन्ने कुरा हामी बुझ्न सकिन्छ। यो प्लेब्याक सिङ्गिङ गर्दाखेरिको अनि सफलताहरूको बारेमा पनि अलिकति सेयर गरिदिनुहोस् न।
अब सर्वप्रथम त अब मलाई जतिले पनि सुन्नुहुन्छ, जे होस् राम्रै भन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ। अब यसको सुरुमा गाह्रो त हुन्छ हेर्नु है, अब सबैले पत्याउन गाह्रो हुन्छ। एक त म अलिकति सानै पनि देख्छु होइन, हिरोलाई नसौला कि भन्ने एउटा एक किसिमको त्यो छुट्टै भान हुँदो रहेछ सबैमा होइन। तर अब सङ्गीतकार आदरणीय दाई अर्जुन पोखरेल दाईलाई चाहिँ दिलैबाट नमन गर्न चाहन्छु। अहिले उहाँले चाहिँ मलाई एकदमै उहाँले मेरो भोकललाई मन पराउनुहुन्छ, भोइसलाई मन पराउनुहुन्छ र उहाँले मलाई एकदम चान्स पनि दिइरहनु भएको छ र दिनु पनि भएको छ होइन। र कतिपय अवस्थामा चाहिँ अब प्रड्युसरहरूसँगको तालमेल नमिल्दाखेरि होइन, अब नयाँ मान्छेलाई चाहिँ फिल्ममा चान्स दिनको लागि सबै अकमकिन्छन्, किनकि ठुलो बजेटको फिल्म हुन्छ होइन, किन चलेकोलाई नै दिउँ न होइन, किनकि उनीहरूसँग प्रशस्त पैसा त हुन्छ, चलेकोलाई दिउँ, चलेकोलाई गाउन लगाउँ भन्ने हुन्छ। त्यसमा अब नयाँ सिङ्गरलाई गाउन लगाउँदाखेरि अलिकति प्रड्युसरहरू नमान्ने कुरा पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति पछाडि चाहिँ पर्थे, फिल्ममा गीत गाउँथे तर फिल्मबाट गीत बाहिरिन्थ्यो, त्यो किसिमको प्रोसेस हुन्थ्यो। तर पनि मैले चाहिँ अब हरेसे खान्थेँ, मन त दुख्छ हेर्नुहोस् है, मन त दुख्थ्यो, तर पनि अब जसरी पनि भयो।
यो जब जब भन्ने गीत चाहिँ कसरी गाउन पाउनुभयो?
जब जब भन्ने गीत एउटा अब जब जब भन्दा अगाडि पनि मैले निकै फिल्महरूमा गाइसकेको थिएँ, तर अब त्यही फिल्मको रिलिज हुने क्रम अलिकति पेन्डिङमा भएको हुनाले त्यसपछि अब जब जब भन्ने गीत मैले एउटा एल्बममा राखेको गीत हो होइन। एल्बममा चाहिँ एल्बममै अब भिडियो बनाउने भन्ने हिसाबले गरेको गीत चाहिँ यो हाम्रो पल्सा दाजुले चाहिँ मन पराउनु भयो होइन। उहाँलाई पनि गीत चाहिएको थियो जोनी जेन्टलम्यान फिल्ममा। सो उहाँले मेरो आवाज पनि मन पराउनु भयो एक त, अनि गीत पनि प्लेब्याक स्टाइलको थियो, त्यस कारणले गर्दाखेरि त्यो गीत फिल्ममा राख्ने कुरा भयो। र तत्कालै उहाँले मलाई भन्नुभयो फोन गरेर चाहिँ फिल्मको लागि के छ कसो छ भन्नुभयो। अनि मैले ठिकै छ, अब फिल्मले मेरो पनि इच्छा थियो प्लेब्याकमा एउटा कदम राख्ने, अब दाइले पनि भन्नुभयो अथवा प्रड्युसरहरूले पनि भन्नुभयो, अनि मैले पनि हुन्छ भनिदिएँ होइन।
एउटा यो गीत सुनाउन हाम्रो दर्शकहरूलाई।
हस्, thank you. जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
So nice. दर्शक महानुभाव, हामीसँग हुनुहुन्छ सुरेश लामा र सुरेश लामा अत्यन्तै चर्चित, अहिले प्लेब्याक सिङ्गिङमा निकै नै नाम कमाइरहनु भएको छ अनि हङकङमा पनि आइपुग्नु भएको छ। हङकङलाई नेपालसँग जोड्ने काममा उहाँ पनि आइपुग्नु भएको छ र हामीलाई खुसी पनि लागेको छ। सुरेशजी, एकदमै तपाईँको भोकल रेन्ज पनि सुनौ सुनौ लाग्ने नै छ अनि संसारका विभिन्न ठाउँहरूतिर जानुभयो भने त अझ सफल पनि हुनुहुन्छ। इन्टरनेसनल रूपमा जानुभयो भने संसारका विभिन्न ठाउँहरूमा अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ अनि तपाईँको गीतहरू पनि सधैँ सुनिराखेको तर नोटिस नगरिराखेको पनि हुनसक्छ कि। अनि अरू गीतहरू पनि जो तपाईँले स्टेज पर्फर्म गर्नुभएको थियो एकदमै राम्रो भएको थियो। अब कति गीतहरू हामी राख्न सक्दैनौँ तपाईँको गीतहरू अघि, किनभने कपिराइटको म्याटर पनि छ।
हजुर हजुर
त्यही भएर सेकेन्ड गीत पनि गाउनुभएको थियो अनि जुन गीतले चाहिँ तपाईँलाई इमेज अवार्ड पनि जित्नुभयो।
हजुर
सामहा म्युजिक इन्डस्ट्रीमा तपाईँको हामीले थाहा पायौँ कि तपाईँ निकै नै म्युजिक अवार्ड एउटा रिगार्डफुल नै छ मतलब नेपालमा।
हजुर हजुर।
त्यो गीतको बारेमा पनि भनिदिनुहोस् न।
त्यो गीत मेरो फर्स्ट गीत चाहिँ त्यो हो होइन, जुन मैले एल्बममा राखेको गीत हो, म एल्बम गर्छु भनेर। तर अहिले एल्बमको जमाना अलि छैन, एउटा गीत निकाल्ने म्युजिक भिडियो निकाल्ने हिसाबले चाहिँ त्यो मेरो फर्स्ट गीत हो। त्यो गीत चाहिँ सबैजनाले एउटा राम्रो पोजिटिभ रेस्पोन्स आयो त्यो गीतबाट र हामीले पनि त्यो गीत गर्ने भन्ने एउटा सल्लाह भयो। त्यस कारणले गर्दाखेरि यो गीतका सङ्गीतकार हुनुहुन्छ शङ्कर थापा इस्माइल र यसका एरेन्जर हुनुहुन्छ उदयराज पौडेल र लिरिसिस्ट हाम्रो डिपी खनाल दाई हुनुहुन्छ। उहाँहरू सबैजनाको एउटा सहकार्य र सबै प्रड्युसर दिपिका सम्पाङ राई उहाँ हुनुहुन्छ र सबैजनाको एउटा कोअर्डिनेट भएर त्यो गीत तयार भएको हो। उहाँलाई सम्झिन चाहेँ। र यो गीतमा चाहिँ अब हामीले त्यो इमेज अवार्डसम्मको सोच चाहिँ राखेको थिएनौँ होइन। जे होस् यो गीतले चाहिँ राम्रै मार्केट लिन्छ, एउटा युथहरूलाई चाहिँ यसलाई एउटा युथहरूको मनमा पस्छ यो गीत होइन। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा।
ए सुन्नु त पर्छ होला यो गीत, सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
म यहाँ सबैजनालाई यो गीत सुनाउन चाहन्छु।
हजुर,
म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। नसोच टाढा मलाई, छु म तिम्रो साथमा, चल्ने गर्छु सधैँ म त तिम्रो सासमा। म रहन्छु तिमी भित्रै, नखोज भिडमा, म रहन्छु तिमी भित्रै, नखोज भिडमा। वाहु वाहु।
सो नाइस, कति मिठो है।
हजुर
तपाईँको जीवनमा सधैँ सफलता छुयोस्, मतलब संसारका नेपालीहरूले तपाईँलाई बोलाएको होस्, म त कामना गर्छु। किनभने संसारभरि जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सुरेश लामालाई त एकचोटि तपाईँको देशहरूमा, तपाईँको मुलुकहरूमा तपाईँले एकचोटि बोलाउनै पर्छ। सुन्नै पर्ने आर्टिस्ट हुनुहुन्छ सुरेश लामा। सबैले ध्यान नदिएको पनि हुनसक्छ। हामीले नातावाद कृपावादले कति कलाकारहरूलाई सायद बोलाउँछौँ होला, तर सुरेश लामा साँच्चीकै राम्रो हुनुहुन्छ। म आफै पनि त्यो कार्यक्रममा एउटा उद्घोषक भएर काम गर्ने मौका पाएँ। हङकङमा धेरै आर्टिस्टहरूसँग बेला बेलामा म काम गर्न पाउँछु, म कोसिस गर्छु। ती कोसिस गर्दाखेरि मलाई सुरेश लामाको स्वर असाध्यै राम्रो लाग्यो। It's full of entertaining. अनि त्यति मात्र होइन, युवा पुस्तालाई जोड्न सक्ने कलाकार हुनुहुन्छ। म यति कुरामा तपाईँलाई मागिदिएको हो खास गरी, किनभने धेरै संसारका युके, कोरिया, अरबियन देशहरू, अमेरिका, अरू अस्ट्रेलिया, यी देशहरूमा हाम्रो नेपाली दाजुभाइहरू अत्यन्तै राम्रो इस्टाब्लिस हुनुहुन्छ कि। तपाईँको उन्नति प्रगति होस्, हामी त एकदम एकदम खुसी लाग्यो यसपालि तपाईँसँग काम गर्ने र हङकङ धरान हङकङ मञ्चले जुन तपाईँलाई लिएर आयो, अलमोस्ट सायद एउटा सरप्राइज दिनुभयो तपाईँले, अत्यन्तै सफल हुनुभयो। यो चाहिँ हृदयको कुरा हो।
हजुर दाइ, धेरै धेरै धन्यवाद यहाँलाई है।
हजुर, एकदम बिजी हुनुभएको छ नि तपाईँहरू, आज पनि एकदम समय मिलाउन निकै गाह्रो भयो।
हजुर
के आएपछि हङकङ टेकेदेखिको अलिकति मतलब एक्सपिरियन्स सुनाइदिनुहोस् न। अघि पनि मैले भनेको थिएँ वास्तवमै, यसो सुनौ न, किन यति बिजी हो?
अब जब हामीले पर्फर्मेन्स गरियो होइन, त्यसपछि अझै त्यो किसिमको एउटा राम्रो सबैबाट राम्रो एउटा प्रतिक्रिया प्राप्त भयो होइन। त्यसपछि पनि मान्छेहरूले चाहिँ अब भेट्ने बोलाउने होइन, त्यो प्रक्रियाहरू भइरहेको छ। प्लस अब यहाँहरूले बोलाइदिनु भएको होइन, एकदम अब त्यसबाट नै अझै बिजी भयो, अझै हामीले चाहिँ आफ्नो प्रत्यक्ष रूपमा होइन, अब सुनि त रहनु भएको थियो होइन मेरो गीतहरू, सो त्यही पनि अब यहाँहरूले बोलाइदिनु भयो, अझै प्रत्यक्ष रूपमा चाहिँ आफ्नो गीत सुनाउन पाउँदाखेरि अझै बढी प्रभावित भएको जस्तो चाहिँ मलाई फिल भयो होइन। सो सबैले अब आफ्नो जति पनि आफ्नो आवाज मन पराउनुहुन्छ उहाँहरूले बोलाउनुहुन्छ, माया गर्नुहुन्छ।
यसो पर्सनल लाइफ पनि आर्टिस्टहरूको सोध्छ के दर्शकहरूले, के कस्तो, कहाँ के कहाँ बस्छ, के गर्छ भन्ने पनि यसो भन्न मिल्छ कि? तपाईँको अहिले कहाँ बस्नुहुन्छ? चितवनमा बस्नुहुन्छ कि काठमाडौँमा?
म त अहिले मेरो घर चाहिँ चितवन हो र अहिले म चाहिँ काठमाडौँमा बस्छु। विगत 3 वर्षदेखि म काठमाडौँमै छु एउटा होइन, 3 वर्षदेखि मैले स्ट्रगल सुरु गरेको हो आफ्टर नेपाली तारा होइन। सो अहिले काठमाडौँमा छु।
अध्ययन के छ?
अध्ययन मैले 12 चाहिँ क्लियर गरेको हो र अहिले चाहिँ म ब्याचलर थर्ड इयरमा छु।
के पढ्दै हुनुहुन्छ?
म बिबिएस हजुर बिजनेस सम्बन्धी पढ्दैछु।
बिजनेस पढ्दै हुनुहुन्छ। अनि यस्तो म्युजिकको लभर कसरी?
तर अब यस्तो भइरहेछ, म त्यति पढाइमा अहिले फोकसै छैन होइन, सबै अब म्युजिक भइरहेको छ, तर आफूलाई इच्छा चाहिँ छ पढ्नु चाहिँ पर्छ भन्ने होइन, पढ्न कन्टिन्यू गर्छु भन्ने चाहिँ छ र अहिले व्यस्तताको कारण।
प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ होला अघि तपाईँसँग?
हजुर एकदमै खुसी हुनुहुन्छ उहाँहरूले त पहिल्यैदेखि सपोर्ट गर्नुभएको हो होइन। अब मैले गाउँदा पनि उहाँहरू खुसी हुनुहुन्छ होइन, एक किसिमको राम्रै रेस्पोन्स, कहिले रोकटोक गर्नुहुन्न, त्यही मलाई खुसी लाग्छ मेरो बाबुआमाप्रति होइन, मेरो परिवारप्रति चाहिँ अब कहिले पनि मलाई यसरी अब प्रेसर दिनु भएन, अब छोरा मान्छे होइन विदेश जा, हेनतेन गर ऊ गर भनेर कहिले प्रेसर दिनु भएन। जे होस् सङ्गीतमै अब जे गर्नु छ।
एकदम अगाडि बढ्नुहोस् है, हाम्रो एकदम शुभकामना छ। सुरेश लामा इस्टाब्लिस हुनुपर्छ, इस्टाब्लिस भइसक्नु भएको छ, संसारभरि चल्नुपर्छ सुरेश लामा है।
हजुर धेरै धेरै
नेपाली ताराले फेमस बनाएको थियो, तर त्योभन्दा बढी तपाईँको त्योभन्दा माथिल्लो हाइट पुग्न सक्नुहुन्छ।
हजुर
हामीलाई खुसी लाग्यो, हामीलाई यो हेक्टिक हङकङको लाइफमा पनि तपाईँ आइदिनु भयो, हामीसँग भेट गरिदिनु भयो। You are so great है। एकदमै मिठो पल, एउटा छोटो हाम्रो भेटघाट थियो, छोटो भेटघाटमा पनि हामीले सुन्यौँ। यो दुःखको कुराहरू नगरौँ, तर तपाईँलाई भेट्दा हामीलाई पोजिटिभ भाइब आयो कि है। केही भनिदिनुहोस् न त, संसारभर रहने हाम्रो अडियन्सहरू हुनुहुन्छ, हाम्रो श्रोताहरू हुनुहुन्छ।
धन्यवाद दाइ।
मैले त इन्डोर्समेन्ट गरिसकेँ तपाईँलाई कि संसारको विभिन्न ठाउँ पुग्नुपर्छ भनेर भनिसकेँ, केही भनिदिनुहोस्।
हजुर हजुर। यहाँ सबैजनालाई धेरै धेरै हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यति धेरै माया गरिदिनु भयो, यति धेरै मलाई मन पराइदिनु भयो होइन। सो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू बिना हामी अधुरो हो होइन, यहाँहरूको साथ बिना, यहाँहरूको माया बिना, यहाँहरूको सपोर्ट बिना हामी एकदम अधुरो छौँ। जति पनि देश विदेश रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि नेपाली होइन सबै समाजहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मुरी मुरी अब हृदयबाट नै एउटा एक किसिमको हृदयबाट धन्यवाद दिन चाहन्छु। जति पनि अब आफ्टर जब जब तिम्रो साथ होइन चाहिँ उहाँहरू सबैजनाले सुरेश लामाको एउटा एकदम सुरेश लामालाई माथि उठाउने एउटा यो गीत हो है भनेर भन्नुभयो। सो यहाँहरूको एउटा राम्रो रेस्पोन्स आयो म्यासेजमा, फोनमा। सो एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो गीतलाई मन पराइदिनु भयो र यो गीतलाई त्यति माथिसम्म पुर्याइदिनु भयो। सो धेरै धेरै धन्यवाद यहाँहरूलाई। यसरी नै सपोर्ट गरिरहनु होला, यसरी नै माया गरिरहनु होला। यहाँहरू समक्ष म एक न एक दिन अवश्य लाइभ नै आउनेछु होइन। सो यहाँहरूको यस्तै साथ सपोर्ट चाहिन्छ मलाई आगामी दिनहरूमा पनि। So thank you so much, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. म्युजिकमा frustration नहुनु होला, किप गोइङ अन।
किप गोइङ अप है।
हस्, thank you,
HK Nepali channel HDD स्टुडियोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, हेरिदिनु भयो हाम्रो च्यानलमा, हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो अनि सेयर पनि गरिदिनु भयो, रेडियो एचके नेपाली रेडियोमा सुनिदिनु भयो। म देवराज राई तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि आज सुरेशजीसँग हामीले भेटघाट गर्ने मौका पायौँ, हामीलाई अत्यन्तै खुसी लागेको छ। अनि एकजना सफल कलाकार बन्न सक्ने व्यक्तित्व हुनुहुन्छ, सानै उमेरमा इस्टाब्लिस हुनुहुँदो रहेछ र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलहरूलाई पनि सब्सक्राइब गर्नुपर्छ तपाईँले र हाम्रो सबै इन्टायर टिम एचडिडी स्टुडियोले उत्पादन गरेको हो र अन्य च्यानलहरूसँग हामीले कोलाबरेट गरेको हो र यहाँहरूसँग अब हामी बिदा माग्छौँ। र चिटच्याट सिरिज अन्तर्गत हामीले विभिन्न कलाकारहरूसँग बेला बेलामा कुराकानीहरू गर्छौँ, रेडियोको लागि कुराकानी गर्छौँ, युट्युब च्यानल अहिले सजिलो छ, फेसबुकको लागि पनि कुरा गर्छौँ। Thank you so much यहाँहरूलाई, हाम्रो इन्टायर टिम तपाईँलाई धन्यवाद दिन्छौँ हामी। म धन्यवाद दिन चाहन्छु मात्र होइन, धन्यवाद दिन्छु तपाईँलाई। Thank you so much. र आउँदा दिनहरूमा पनि थुप्रै कलाकारहरूलाई हामी भेट गर्नेछौँ। सुरेशजी, यो सो ग्रेट, तपाईँले हामीलाई समय दिनुभयो है।
thank you दाई।
तपाईँको सफलताको कामना म एकदम गर्ने भएँ र तपाईँ अगाडि बढ्नुहोस् है, सफल हुनुहोस्।
हस्, धन्यवाद। Thank you दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाई।
Thank है त।
हस्, thank you.